नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जसले नेपाली राजनीतिको एउटा एकदमै आधारभूत प्रश्नलाई फेरि सतहमा ल्याएको छ।
कुलमान घिसिङको कथा होइन त?
हो, ठ्याक्कै। कुलमान घिसिङ, उज्यालो नेपालका नायक भनेर हामीले चिनेको व्यक्ति।
एक समय थियो जब उहाँलाई हरेक दलले आफ्नो पार्टीमा भित्र्याउन खोजिरहेको थियो।
हो नि, प्रधानमन्त्रीको बलियो दावेदारको रूपमा समेत हेरिन्थ्यो। तर आज चुनावको मुखमा एकाएक उहाँको लोकप्रियताको पारो किन ओह्रालो लागे जस्तो देखिन्छ?
यो कथा एउटा व्यक्तिको मात्र होइन जस्तो लाग्छ मलाई। यो हाम्रो समाजको पनि हो। हामी सधैँ राजनीतिभन्दा बाहिरबाट एक मसिहा आओस् भन्ने चाहन्छौँ नि।
हो, र सबै थोक ठिक गरिदेओस् भन्ने आशा।
एकदम। कुलमान घिसिङ तै आशाको प्रतीक हुनुहुन्थ्यो। तर अब उहाँको प्राविधिक दक्षता र व्यवस्थापकीय सफलताको मुद्रा राजनीतिक बजारमा चल्छ कि चल्दैन त्यो हेर्नुपर्ने भएको छ।
हो, यही गुत्थी सुल्झाउने प्रयास गरौँ आज। कसरी राष्ट्रिय नायकको छवि बोकेको व्यक्ति राजनीतिको जटिल चक्रव्यूहमा फस्दै गयो।
कहाँबाट सुरु गर्ने त?
सुरु गरौँ त्यो बिन्दुबाट जहाँबाट उहाँको राजनीतिक यात्रामा पहिलो ठूलो धक्का लाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता प्रयासको असफलता।
हो, त्यो एउटा एकदमै निर्णायक मोड थियो। एकछिन कल्पना गरौँ त, बालेन शाहको काठमाडौँमा उदय,
रवि लामिछानेको राष्ट्रिय राजनीतिमा प्रवेश,
अनि कुलमान घिसिङको राष्ट्रव्यापी लोकप्रियता, यी तीन शक्ति एक ठाउँमा आएको भए के हुन्थ्यो होला? त्यो एउटा सुपर ग्रुप बन्न सक्थ्यो होइन त?
सक्थ्यो, तर त्यो एकता भएन। र अचम्मको कुरा, त्यसको दोषको ठूलो हिस्सा कुलमान घिसिङमाथि नै आइलाग्यो।
हो, त्यहीँनिर कुरा बिग्रियो।
तर दोष उहाँमाथि मात्र किन आयो? एकता प्रक्रियामा त सबै पक्षको भूमिका हुन्छ नि।
हुन्छ, तर सार्वजनिक बुझाइ फरक भयो। मतलब रासोपाले यसलाई यसरी प्रस्तुत गर्यो कि कुलमान घिसिङले अन्तिम समयमा धेरै शर्तहरू राख्नुभयो जसले गर्दा एकता टुट्यो।
उहाँमाथि महत्वाकांक्षी भएको आरोप लाग्यो।
यसले उहाँको त्यो निस्वार्थ सेवकको छविमा पहिलो पटक एउटा के रे दाग लगायो।
जुन शक्तिसँग मिलेर उहाँले परम्परागत दलहरूलाई चुनौती दिन सक्नुहुन्थ्यो, त्यही शक्तिसँगको बिछोडले उहाँलाई राजनीतिक रूपमा एक्लो र कमजोर देखायो।
हो, र राजनीतिको पहिलो पाठ नै उहाँका लागि कठिन रह्यो, गठबन्धन र सम्झौताको खेल।
अनि यो एक्लोपनले उहाँको आफ्नै घर, मतलब उहाँको पार्टी उज्यालो नेपालभित्र कस्तो असर पार्यो त? किनभने हालसालेको घटनाक्रमले त त्यहाँ पनि ठूलो भुइँचालो गएको देखाउँछ।
तपाईले ठिक ठाउँमा जोड्नुभयो। अब बाहिर एक्लिएपछि घरभित्रैबाट चुनौती आउनु स्वाभाविक हो।
हो, हालै पार्टीका 3 जना केन्द्रीय सदस्यहरूले राजीनामा दिनुभयो।
हो, डकेन्द्र सिंह थेगिम, ज्ञानबहादुर गुरुङ र अमर इजमले साधारण सदस्य समेत नरहने गरी। यो चुनावको मुखमा भएको सामान्य राजीनामा मात्र होइन, यो त पार्टीको वैचारिक जगमाथिको आक्रमण हो।
यी व्यक्तिहरू को हुन्? ले किन यति धेरै अर्थ राख्छ?
किनभने उहाँहरू सामान्य कार्यकर्ता मात्र होइनन्। डकेन्द्र सिंह थेगिम त आदिवासी जनजाति क्लस्टरबाट समानुपातिक उम्मेद्वारको सूचीमा तेस्रो नम्बरमा हुनुहुन्थ्यो। अझ महत्त्वपूर्ण कुरा, उहाँ प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ।
ए हो र?
हो, त्यस्तै गुरुङ र इजम नागरिक उन्मुक्ति पार्टीको पृष्ठभूमिबाट आउनुभएको र लामो समयदेखि लिम्बुवान आन्दोलनको नेतृत्वमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले पार्टीमा एउटा निश्चित मुद्दा र समुदायको प्रतिनिधित्व गर्नुहुन्थ्यो।
र उहाँहरूले पार्टी छोड्नुको कारण पहिचानको मुद्दालाई बनाएको देखिन्छ। उनीहरूको विज्ञप्तिमा पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर भएको र पहिचानको एजेन्डा लिखित रूपमा नभएको भन्ने आरोप छ।
हो, यही पहिचानको मुद्दा नेपालको राजनीतिमा एउटा बारुदी सुरुङ जस्तै हो।
कुलमान घिसिङ जस्तो प्राविधिक पृष्ठभूमिको नेताका लागि यो किन यति ठूलो चुनौती बन्यो होला?
यो नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। राजीनामा दिने सदस्यहरूका लागि यो लिम्बुवान जस्ता ऐतिहासिक पहिचान र आदिवासी समूहहरूको अधिकारको कुरा हो। तर कुलमान घिसिङ, जसको ब्रान्ड सबैका लागि बिजुली जस्तो विश्वव्यापी प्रगतिमा टिकेको छ,
उहाँको लागि यस्तो विभाजनकारी मुद्दामा कुनै एक पक्ष लिनु अत्यन्तै जोखिमपूर्ण हुन्छ।
एकदम।
मतलब यदि उहाँले पहिचानको मुद्दालाई समर्थन गर्नुभयो भने उहाँमाथि एउटा निश्चित जातीय समूहको पक्ष पोषण गरेको आरोप लाग्छ।
अनि यदि उहाँले त्यसलाई व्यवस्था गर्नुभयो भने उहाँ पहिचान पक्षधरहरूको नजरमा खस आर्य अहंकारको प्रतीक बन्नुहुन्छ।
भनेपछि उहाँ एउटा चेपुवामा पर्नुभएको हो।
ठ्याक्कै, यही नै प्राविधिक विज्ञको राजनीतिक दुविधा हो। उहाँले बिजुलीको तार सबैको घरमा पुर्याउनु भयो, त्यहाँ कसैको जात वा पहिचान सोधिएन, तर राजनीतिमा हरेक निर्णयले कसैलाई फाइदा र कसैलाई घाटा पुर्याउँछ। उहाँले कमाएको सफलताको मुद्रा, कार्यकुशलता र प्राविधिक समस्या समाधान राजनीतिक बजारमा नचल्ने रहेछ, जहाँ वैचारिक मोलतोल र पहिचानको प्रतिनिधित्व चाहिन्छ।
र यो विद्रोहको असर अब चुनावी मैदानमा पनि देखिने भयो। उनीहरूले नो भोट अभियान चलाउने चेतावनी दिएका छन्।
हो, यो दोहोरो क्षति हो। एकातिर पार्टीका नेता गुमाउनुभयो, अर्कोतिर आफ्नो सम्भावित चुनावी आधारमै असर पर्ने भयो।
यो आन्तरिक कमजोरी यस्तो समयमा बाहिर आयो जब उहाँ आफ्नो राजनीतिक जीवनको सबैभन्दा ठूलो बाह्य चुनौतीको सामना गर्दै हुनुहुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 3 को चुनावी लडाईँ।
हो, अब चुनावी मैदानको कुरा गरौं। काठमाडौँ 3मा उहाँको प्रतिस्पर्धा निकै रोचक र अलि व्यङ्ग्यात्मक पनि देखिन्छ।
कसरी?
उहाँको मुख्य प्रतिस्पर्धी रासोपाका राजु पाण्डे हुनुहुन्छ, जो बालेन शाहका विश्वास पात्र मानिन्छन्। एकछिन सोचौं त, जुन बालेन र रासोपाको नयाँ राजनीतिको लहरसँग उहाँ जोडिन सक्नु भएन, आज उनैको प्रतिनिधिको सामना गर्नु परेको छ।
हो त, यो त राजनीतिको क्रूर व्यङ्ग्य भयो।
यो केवल व्यङ्ग्य मात्र होइन, यो दुई फरक खालको नयाँ राजनीतिको भाष्यबीचको टक्कर पनि हो जस्तो लाग्छ।
त्यो चाहिँ कसरी?
एकातिर कुलमान घिसिङ, जसको भाष्य हो, मैले काम गरेर देखाएको छु, म परिणाम दिन सक्छु।
अनि अर्कोतिर राजु पाण्डे, जोसँग व्यक्तिगत रूपमा त्यस्तो ठूलो राष्ट्रिय छवि छैन, तर उहाँसँग बालेनको क्रेज र रासोपाको घन्टीको शक्तिशाली ब्रान्ड छ।
त्यो क्षेत्रको अङ्कगणितले के भन्छ? 2079को चुनावको नतिजालाई हेर्दा के देखिन्छ? त्यहाँ त कंग्रेस र एमाले जस्ता पुराना खेलाडीहरू पनि छन् नि।
अङ्कगणित निकै रोचक छ। 2079मा यो क्षेत्र कंग्रेसका सन्तोष चालिसेले जितेका थिए, तर त्यतिबेला कंग्रेस 5 दलीय गठबन्धनमा थियो।
एमाले दोस्रो र रासोपा तेस्रो भएको थियो।
हो, तर तपाईले प्रत्यक्षतर्फको मत मात्र हेर्नुभयो भने कथा अधुरो हुन्छ। वास्तविक कथा त समानुपातिक मतमा लुकेको छ।
कसरी? त्यसले के देखाउँछ?
ल, यो तथ्याङ्कलाई हेरौँ। 2079मा काठमाडौँ 3मा रासोपाका प्रत्यक्ष उम्मेद्वारले करिब 5800 मत पाए। तर त्यही क्षेत्रका जनताले दोस्रो ब्यालेट पेपरमा जहाँ पार्टीलाई भोट हाल्ने हो, घन्टी चिन्हमा 9200 भन्दा बढी भोट हाले।
ओहो, मतलब करिब 3300 भन्दा बढी मतदाताले रास्वपाको उम्मेद्वारलाई चाहिँ पत्याएनन्, तर पार्टीलाई भने पत्याए।
एकदम। यसको अर्थ त त्यो क्षेत्रमा रासोपाको उम्मेद्वार भन्दा पार्टीको ब्रान्ड घन्टी चिन्ह धेरै शक्तिशाली रहेछ।
हो त।
र यो पटक राजु पाण्डे त्यही शक्तिशाली ब्रान्डको डुङ्गा चढेर आएका छन्। उनी केवल एक व्यक्ति उम्मेद्वार होइनन्, उनी पहिले नै प्रमाणित भइसकेको एउटा बलियो राजनीतिक लहरको प्रतिनिधि हुन्।
त्यसैले मतदाताहरू अब कुलमानको प्रमाणित काम र पाण्डेको घन्टी र बालेन प्रभाव बीच छनौट गर्नुपर्ने अवस्थामा छन्।
हो।
उम्मेद्वारहरूले एक अर्कालाई कसरी हेरिरहेका छन्? चुनावी प्रचार त तातिएको होला।
प्रचार सुरु भइसकेको छ। रासोपाका उम्मेद्वार राजु पाण्डेले कुलमान घिसिङलाई ब्युरोक्रेसीबाट आएको व्यक्ति भन्दै आफूले हराउने दावी गरेका छन्।
यो त चलाखीपूर्ण आक्रमण हो नि। एखे घिसिङलाई परम्परागत झन्झटिलो कर्मचारी तन्त्रको हिस्साको रूपमा देखाउन खोज्छ।
हो, जबकि पाण्डे आफूलाई नयाँ र ताजा विकल्पको रूपमा प्रस्तुत गर्न खोज्दैछन्।
कुलमान घिसिङले यसको जवाफ कसरी दिनुभएको छ?
उहाँले आफूलाई स्थानीय मुद्दाहरूसँग जोड्न खोजिरहनु भएको छ। उहाँले भन्नुभएको छ, म यही क्षेत्रको बासिन्दा हुँ, मलाई यहाँका जनताले नै चुनाव लड्न आग्रह गरेका हुन्।
आफूलाई टुरिस्ट उम्मेद्वार होइन भनेर स्थापित गर्न खोज्दै हुनुहुन्छ।
हो, तर प्रश्न यो हो कि उहाँको राष्ट्रिय छविको चमकले स्थानीय चुनावी अङ्कगणितलाई काट्न सक्छ कि सक्दैन।
त्यसो भए यो सबै घटनाक्रमलाई जोडेर हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौं? यो कथाले हामीलाई के सिकाउँछ?
यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण तर तितो सत्य सिकाउँछ।
के हो त्यो?
कुनै एक क्षेत्रमा कमाएको विशेषज्ञता र सार्वजनिक प्रशंसालाई राजनीतिक सफलतामा रूपान्तरण गर्नु सोचेभन्दा धेरै गुणा कठिन हुन्छ।
एउटा उदाहरण दिनुहोस् न।
अब कुलमान घिसिङ एक उत्कृष्ट सर्जन जस्तै हुनुहुन्थ्यो, जसले एउटा जटिल र असम्भव मानिएको शल्यक्रिया, मतलब लोड सेडिङ अन्त्य गरेर देशलाई बचाउनुभयो।
र सबैले उहाँको जय जयकार गरे।
हो, तर अब उहाँ त्यो एउटा शल्यक्रिया गर्ने सर्जन मात्र होइन, उहाँ पुरै अस्पताल चलाउन खोज्दै हुनुहुन्छ।
जहाँ बजेट समिति, कर्मचारी युनियन, विभिन्न विभाग बीचको झगडा सबै हुन्छ।
एकदम। र उहाँले के पत्ता लगाउँदै हुनुहुन्छ भने शल्यक्रिया गर्ने छुरी चलाउनुको सिपले अस्पतालको जटिल राजनीति चलाउन काम नआउँदो रहेछ।
हो, आजको हाम्रो छलफलको सार यही हो। कुनै समय आशाको केन्द्र मानिएका कुलमान घिसिङ अहिले राजनीतिक यात्राको कठिन मोडमा हुनुहुन्छ।
उहाँको उज्यालो नेपालको यात्रामा बादल मडारिएको छ र उहाँले यो आँधीबेहरीलाई कसरी पार गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
र यसले हामी सबैका लागि एउटा आधारभूत प्रश्न खडा गर्छ, होइन त?
हो, के कुनै एक विशेष उपलब्धिको आधारमा बनेको सार्वजनिक छवि एउटा सफल राजनीतिक आन्दोलन निर्माण गर्न पर्याप्त हुन्छ?
वा राजनीतिले पूर्ण रूपमा फरक सीप, सम्झौता र संगठनात्मक क्षमताको माग गर्दछ, जसमा सबैभन्दा लोकप्रिय र सक्षम व्यक्तित्वहरूलाई पनि सङ्घर्ष गर्नुपर्ने हुन सक्छ।
यो प्रश्नको जवाफ भविष्यले नै देला।
आजको लागि यति नै। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
धन्यवाद, नमस्कार।